नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सल्यानी आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। तपाईहरूमाझ कार्यक्रम सल्यानी आवाजको श्रृङ्खला 38 लिएर म रमेश बस्नेत उपस्थित भइसकेको छु। आज हामीसँग पहिलो रचना प्राप्त भएको छ विपन भट्टराईबाट। अब लागौँ उहाँको मुक्तकतर्फ। राख्न विश्वास नजानेपछि एक्लिय हुन्छ अब, तिम्रो आभासले मेरो मन पक्कै छुन्छ अब, खालि अनभिज्ञ हुँ भन्दै बस्ने कहिलेसम्म। राख्न विश्वास नजानेपछि एक्लिय हुन्छ अब, तिम्रो आभासले मेरो मन पक्कै छुन्छ अब, खालि अनभिज्ञ हुँ भन्दै बस्ने कहिलेसम्म। मिले विचारबाट विचारलाई नै चुन्छ अब, मिले विचारबाट विचारलाई नै चुन्छ अब। हार्दिक धन्यवाद। यसै गरी अबको बसाइमा अरुण कुमार भुजेलले लेख्नुभएको एउटा मुक्तक प्राप्त भएको छ। नेतालाई मात्रै सधैँभरि किन गर्छौ गाली, चाट्न पाए तिमी पनि ठोक्दै हिँड्छौ ताली, किसान बनी हली बनी खेती गर्न आऊ। नेतालाई मात्रै सधैँभरि किन गर्छौ गाली, चाट्न पाए तिमी पनि ठोक्दै हिँड्छौ ताली, किसान बनी हली बनी खेती गर्न आऊ, छाडिदेऊ पार्टी नेताहरू बन बरु माली, छाडिदेऊ पार्टी नेताहरू बन बरु माली। हार्दिक धन्यवाद। अबको बसाइमा सफल तामाङले लेख्नुभएको एउटा मुक्तक रहेको छ। बगरको एउटा ढुङ्गालाई छाने, केही बेर कुदेर भगवान माने, सबैले पुज्न थालेर उसलाई। बगरको एउटा ढुङ्गालाई छाने, केही बेर कुदेर भगवान माने, सबैले पुज्न थालेर उसलाई, म जत्तिको कोही छैन ठाने, म जत्तिको कोही छैन ठाने। हार्दिक धन्यवाद। अबको बसाइमा राजेश भण्डारीले लेख्नुभएका मुक्तकहरू राखौँ। पैतलाले असल चुन्छ बाटो, पौरखीको माया फुल्छ पाटो, जीवन एक पाठशाला न हो। पैतलाले असल चुन्छ बाटो, पौरखीको मायामा फुल्छ पाटो, जीवन एक पाठशाला न हो, स्नेह प्यारले बिर्सिदिन्छ खाटो, स्नेह प्यारले बिर्सिदिन्छ खाटो। यसै गरी राजेश भण्डारीको अर्को एउटा मुक्तक रहेको छ। फसाएर मौका ढलायो उसैले, लगाएर आगो जलायो उसैले, कुरा के गरौँ दाउ उस्तै हरामी। फसाएर मौका ढलायो उसैले, लगाएर आगो जलायो उसैले, कुरा के गरौँ दाउ उस्तै हरामी, चलाएर घिर्न फसायो उसैले, चलाएर घिर्न फसायो उसैले। हार्दिक धन्यवाद। अबको बसाइमा प्रसिद्ध खनालले लेख्नुभएको एउटा मुक्तक प्राप्त भएको छ। छोडी जाने बैगुनीको आश गर्दिन अब, धोकेबाजको हृदयमा बास गर्दिन अब, तिमीलाई त पक्कै खुसी मिलेको होला। छोडी जाने बैगुनीको आश गर्दिन अब, धोकेबाजको हृदयमा बास गर्दिन अब, तिमीलाई त पक्कै खुसी मिलेको होला, बहुमूल्य समय नाश गर्दिन अब, बहुमूल्य समय नाश गर्दिन अब। हार्दिक धन्यवाद। अबको बसाइमा सुनिल बोहराले पठाउनु भएको मुक्तक रहेको छ। तिमी जुन हौ म घाम कुरै मिलेन, तिमी हिरा म फलाम कुरै मिलेन, चाहेर पनि हामी एक हुन नसकेपछि। तिमी जुन हौ म घाम कुरै मिलेन, तिमी हिरा म फलाम कुरै मिलेन, चाहेर पनि हामी एक हुनै नसकेपछि, भो माया नलगाम कुरै मिलेन, भो माया नलगाम कुरै मिलेन। हार्दिक धन्यवाद। योगी नारायण नाथले लेख्नुभएको एउटा लघुकथा वाचन गर्ने प्रयास गरेको छु। हे कैलाशवासी शिव, हे नीलकण्ठ भोला, तिम्रो छ यो सृष्टि सारा, तिम्रो नै यो लीला, शिरमा छ चन्द्रमा, गलामा सर्पको माला, पगालिदेऊ प्रभु मेरो मनको स्नेह र ज्वाला, जटाबाट बग्ने गङ्गा शीतलतामा छर्ने, त्रिशूलीधारी तिमी दुःख कष्ट हर्ने, भस्मको लेप्न छ बाघको छ छाला, भक्तिले पुकार्छु म खोलिदेऊ हृदयको ताला, डमरुको नादले संसार बिउझ्याउने, ताण्डवको तालमा अहङ्कार मेटाउने, भूतनाथ तिमी नै नाथका पनि नाथ, जुगौँ जुग रहोस् प्रभु शिरमा तिम्रो हात, ओम नमः शिवायको जप मनमा सधैँ रहोस्, अन्जानमा भए पनि पाप सबै क्षय होस्, सत्यम विश्वम सुन्दरम तिम्रो महिमा गाउँछु, चरणम परिमा परम शान्ति पाउँछु। हार्दिक धन्यवाद।